यहाँ सबैजनालाई जय मसीह। म दुलबहादुर गाहा। म मेरो श्रीमती र दुई छोरीहरूको साथमा ग्रेस चर्च बुटोलमा पास्टरीय सेवकाई गर्दछु। यही आउँदो फागुन 6 र 7 गते क्रसवे कम्युनिटी चर्च ललितपुरमा गस्पल कन्फरेन्स हुन जाँदैछ। यो कन्फरेन्सको एउटा ब्रेकआउट सेसनमा म यहाँहरूको बिचमा समृद्धिको सुसमाचार किन गलत छ भन्ने विषयमा बोल्न जाँदैछु। समृद्धिको सुसमाचार भन्ने शब्दावली कतिजनाको लागि नयाँ हुनसक्छ। समृद्धिको सुसमाचारलाई सरल प्रकारले बुझ्दाखेरि येशूमा आउनुहोस्, विश्वास गर्नुहोस्, तपाईँको रोग निको हुन्छ। येशूमा विश्वास गर्नुहोस्, तपाईँ धनी बन्न सक्नुहुन्छ। येशूमा विश्वास गर्नुहोस्, तपाईँले प्रशस्त भौतिक आशिषहरू पाउनुहुन्छ, तपाईँको काम सफल हुन्छ, भौतिक आशिषहरू पाउनुहुन्छ भन्ने कुराहरूलाई नै हामीले समृद्धिको सुसमाचार भन्दछौँ। ख्रीष्टको क्रुसको सन्देश पापी मानिसको लागि उद्धारको सन्देश हो र यस सन्देशलाई नै प्रतिस्थापन गर्नु एउटा प्रचारकको लागि, एउटा चर्चको लागि कति घातक हुन्छ भन्ने कुरालाई हामी धर्मशास्त्रबाट विचार गर्नेछौँ। यसकारण म यहाँहरू सबैजनालाई यस कन्फरेन्समा सहभागी हुनको लागि आग्रह गर्न चाहन्छु। तपाईँहरू मसँगै यो कन्फरेन्समा सहभागी हुनुहोस् र हामीले समृद्धिको सुसमाचारको विषयमा र यो कति घातक छ भन्ने विषयमा हामी धर्मशास्त्र बाइबलबाट विभिन्न वचनहरूलाई केलाउनेछौँ।